एउटा छोराको प्रश्न के मैले पहिला पनि भनिसकेको छु होइन, त्यही 21-22 वर्षको, अनि अब उहाँलाई केटा मनपर्छ होइन, अब आफ्नो आफ्नो प्रिफरेन्स हो। अनि घरमा आमालाई भनौँ भन्ने जस्तो भइरहेछ, घरमा भन्यो, साथीभाइलाई भन्यो ठिकै छ होइन। अब कोही अब नातेदारमा भन्दाखेरि चाहिँ त भर्खरको छस्, अहिले किन गर्नु पऱ्यो त, हेर्दाखेरि राम्रै छस् त, किन यताउता चङ्गुला फस्छस् केटाहरूको भनेर चाहिँ उसलाई डिसमिस गरेर जस्तो भयो। मेरो आमालाई भन्नुहुन्छ म के गरौँ भनेर भन्नुभएको चाहिँ, कसरी सम्झाउँ भनेर होइन। कहाँ हुनुहुन्छ? म बाहिर विदेशमा छु, पढिरहेको छु, डिग्री सकियो, कमाउने भइसक्यो, प्रोसेसमा छु। अरू साथीहरू हजुरहरूले पनि उहाँलाई भाइलाई सहयोग गर्नु पऱ्यो, छोरालाई है। मैले पहिला पनि भिडियो बनाइसकेँ के भनेर भन्दाखेरि यसमा चाहिँ नि अहिले आमालाई भनिराख्नुपर्ने जरुरी के छ? आमाले कस्तो हिसाबले हेर्नुहुन्छ? आमाले यदि तपाईँलाई ए के गरेको के भनेको भन्यो भने तपाईँले त्यसलाई सहन सक्नुहुन्छ, तपाईँ लिन सक्नुहुन्छ, तपाईँ के रेडी भइसक्नु भयो, इमोसनली स्ट्रङ हुनुहुन्छ, आफ्नो खुट्टामा उभिएर आफैले कमाएर चट्ट लाएर भन्दाखेरिको रेस्पोन्स र अहिले छ नि उनीहरूकै कमाइमा अडिनु पर्दाखेरि चाहिँ फरक हुन्छ कि कति कुरामा। अब कसैको बाबामा एक्सेप्टिङ नै हुन्छन्, माया गर्ने हुन्छन्, आफ्नो छोरा जे खुसी छ त्यसमा भन्ने हुन्छ। तपाईँलाई के महत्त्वपूर्ण छ कि अहिले? के अब भर्खर 21-21 वर्षको हुनुभएको छ, केटी खोज्नु पनि छैन होइन, अहिले बिहा गर्ने दहा पनि आउँदैन, केही नै हुँदैन। अहिले चाहिने म जे छ चलिरहेछ, पहिला आफ्नो करियर र पढाइ, आफ्नो जागिर, पैसा नभइकन केही हुँदैन, पहिला त्यसमा फोकस गर्छु। अहिले त अलिअलि एक्सप्लोर गर्ने रिलेसनसिपमा भन्यो, तर फाइदा उठाइदिने धेरै हुन्छन् क्या, झन् छ नि। ए कसलाई भनेको भनेको मान्छेले आएर चाहिँ तँलाई के भनेर लाएर जे पाए त्यही गरिदिएको पनि छ क्या कतिजना साथीहरू बच्चाहरूको होइन। मलाई यति छोराछोरीहरूको चाहिँ नि के एउटा पहिलाको स्कुलको साथीको भनेर बस्यो होइन, विदेशमा आउँदाखेरि त को कोठामा राति रक्सी खाएर जे पाए त्यही गरिदिएको हुन्छ नि। केटाहरूलाई पनि हुन्छ कि बा कार है, कसलाई भन्न नसक्ने, कसलाई के गर्न नसक्ने है, यस्तो गाह्रो हुने त्यस्तो खालको पनि केसेसहरू छ क्या कति धेरै। त्यही भएर आफूलाई जोगाउनु। अनि आमालाई चाहिँ नि अब इन पर्सनै भेटेको बेलामा अलि आफू डह्रो भएर, आफू इमोसनली आफू स्ट्रङ भएर अहिले आमाले के भन्छन् भनेर आफूले त्यही डराएरै बसिराख्ने अवस्थामा चाहिँ तपाईँ रेडी नै हुनुभएको छैन भन्नको लागि। हो आमाले सपोर्ट गर्यो हुन्थ्यो भने जस्तो हुन्छ, आमाले सपोर्ट गर्ने भने आमा कहाँ हुनुहुन्छ, मेन्टल्ली कस्तो खालको अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ होइन। लाङटेल टोक्यो, भित्र जानु पऱ्यो, बुझ्नुभयो। अरू कोही साथी भाइहरूको पनि केही छ भने लेख्नु न है, मैले अस्ति नै कता गयो त्यो भिडियो फेरि खोजेर पोस्ट गर्नु पऱ्यो। तपाईँहरूको पनि केही छ लेख्नु, म चाहिँ नि कुर्छु, म अहिले रेडी नभइकन बिस्तारै, अहिले भर्खर 20-21 वर्षको हुनुहुन्छ, के छ र होइन। अनि जे छ आफूलाई सहँदा अर्काले के भन्छ भन्ने भन्दा नि आफैलाई एक्सेप्ट गर्न गाह्रो भइरहेको हुन्छ क्या कति समयमा होइन। त्यही भएर मैले आफूलाई चाहिँ माया गर्ने, आफूलाई एक्सेप्ट गर्ने, अरूले के भन्नसँग मतलब छैन, जे छु ठिकै छु भने, यसले यो भने त्यो भन्यो भनेर तपाईँलाई गाह्रो भएको अर्को दिदीहरू जस्तो पर्नेहरूले भन्दाखेरि जेसुकै भन्दै गर्छ, मेरो आफ्नो जीवनमा आफू चाहिँ नै कहाँ पढ्ने भनेर तपाईँको सेट गोल हुन्छ नि, गे भए पनि स्ट्रेट भए पनि आफ्नो कमाइको नगरिकन खान पाइँदैन। त्यही भएर म त फोकस त मेरो त सबै छोराछोरीलाई आफ्नो पढाइमा 25 वर्षमा त तिम्रो दिमाग छिपिएको पनि हुँदैन, पढाइमा फोकस गर, करियरमा फोकस गर, पछि जे जे छ आमालाई जहिले रेडी हुनुहुन्छ, तिमी कहिले जहिले रेडी हुन्छौ तैँले भन भन्छु। अर्को पनि केही छ भने लेख्नु न है।